हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ उखु रोप्न जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. यो उखु चाहिँ हिजो ल्याएको तल गाउँबाट। कोदालो बोकौँ त छोरो, यहीँ पर छ।
खै छ?
सानो राम्रो उखु रोपौँ न है। ल अब है, यो यहाँ हुन्छ हुँदैन, खासै राम्रो त हुँदैन होला, त्यही रोपिहेरौँ कस्तो हुँदो रहेछ त। तल घरमा चाहिँ हुन्छ मजाले,
कहाँ रोप्ने बाबा?
यता तल्लो पाखामा साइमेल चाहिँ सुँगुर चारो दिँदैछ, सुँगुरलाई चारो दिएको हो। कता रोप्नु यता नि,
कोदालो
कता सानोहरूले सुँगुर पाठाहरू माथि झाडमा बसेछ त्यो।
पत्कर जति माउले हुँदी नै पठाउँछ अनि
यो चाहिँ फुटेको।
टोकेको फुटी गयो नि।
ल ठिक छ त। यता के के रोप्ने हौ? अलि तलतिर रोप्नुपर्छ होला। यस्तै बलौटेमा हुन्छ रुखको
मल चाहिँ पछि लाउनु।
मल त त्यो
उखु रोप्ने ठाउँ जरै जरा पो उखु हुन्छ क्या, यस्तो जरामा नि। हाम्रो उखुको बिउ हिजो लिएर आएको गाउँबाट, हुन्छ कि हुँदैन, पछि उखु खाने हो नि त नि। उखु भएछ भने खाने पछि।
मल लिएर आउनुपर्ने छ भन्छ पर। कुत्तेले अलिक गहिरो
जरै जरै खासै गहिरो त पर्दैन होला हौ उखुलाई।
उखुलाई
फेरि मैले इस्कुस रोपे जस्तो गाह्रो पठाउला अनि मैले इस्कुस रोपेको।
यसलाई पनि खारेर चितोलाई पनि यसलाई चाहिँ पोल्नु पर्ने छ। यो फेद कहाँ ल्याउने? यहीँ आगो लगाइदिउँ। जत्रो भाइटु जत्रो भाइटु। हजुर ल
डोका त्यतै छोड्नु, मल त्यतैबाट ल्याउनु। डोका त्यतै छोड। ल्याम छक्ने उखु चाहिँ हुन्छ कि हुँदैन? ल्याम छक्ने। म चाहिँ अब मल लिएर आउनु पर्यो उखु रोप्नको लागि। र यतातिर काँक्रा पनि रोपिराख्नु पर्छ होला।
कहाँ रोप्नु न कति छ
काँक्रा पनि अस्ति रोपेको थिएँ मैले त्यहाँ दुई ठाउँ चाहिँ, दुई बोट चाहिँ भनौँ न। आज फेरि रोप्नु पर्यो, हिजो पानी पर्यो, आज भुइँ भिज्यो नि त अलिअलि, त्यति साह्रै त भिजेको छैन, अलिअलि भिज्यो। र आज चाहिँ रोप्नु पर्यो उखु काँक्रा पनि। लान्छु
यही होइन, यहाँ छ नि।
यहाँ रोप्नुपर्छ।
कहाँ रोप्नु? तल गाउँको हाम्रो त सबैले खान्छ होला। आलुको बोट पनि त्यहाँ के पो के पो अर्को के पो छ मम्मी?
के
मेल पनि सबैलाई टिपेर खुवाउँछ।
कहाँ छ हाम्रो मेल?
तल छ त नि।
त्यो हाम्रो होइन,
मेल भन्दा नि मिठो।
यो पल्लोमा भरि पशु होला है।
किन त्यही भएर हामीलाई पठाइदिनु।
यताको त नमिठो हुन्छ नि हाम्रो गाउँघरको त। कतिको लामो लामै लाउने?
यतिकै हो खै, यस्तै हो।
यत्रो यत्रो हुन्छ र उखुको?
लु
उखु त यत्रो छ त।
अब मल लाउने
ए
मल लाउने फेरि
लामो यो रुटाउनु पर्छ कि
भनेको त माथिबाटै रहेछ।
हुन्छ, जुटाउनु पर्ने।
म रुटाउन हुन्छ ल।
अलि हाल्नु, धेर मलको पनि नमिसो
लगाउन अलिअलि त्यहाँ।
मम्मी के गर्ने? यहाँ फार्म गऱ्यो भने चाहिँ के गर्ने?
बार्नुपर्छ।
उकाएर खायो भने चाहिँ के गर्ने?
खान्छ उक्काएर।
यता पनि मिस्यो।
यता मिस्यो, योसम्म त आउँछ होला नि। नि यो सबै पलाउँछ।
पलाउँछ पलाउन त, तर चाहिँ कस्तो तल लडी झर्छ नि।
नस्पति चाहिँ कस? बाबा नस्पति चाहिँ कसको?
यो त
त्यो त हुँदैन, सिकिएको
तलको के?
कहाँ छ नस्पति?
त्यो आँचल भएकै ठाउँमा।
हाम्रै हो। 3-4वटा सोह्र रोपेको हुन्थ्यो।
लु त उखु रोपियो अब।
मम्मी
अलिकति यता बढाउनु पर्ने क्या।
मैले आज सपनीमा के देखेँ?
के देखे के देखे
यहाँ त सबै काँक्राले हिउँले सबै मरिहाल्छ। छ भने बोट छ भने सेपले हुँदै हुँदैन।
भयो।
त्यो मल मैले पनि रोपेको रहेछ। ए छोडेको छ तल भित्तामा।
के
झिका चाहिन्छ, अलिक गएर पर्दैन।
पर्दैन गएर। पानी हिजो परेको भिजेकै छैन।
त्यहाँ पानी नै हल्का पऱ्यो त्यो काँक्रा। पोहोर कति लगाएको मल
बाख्राको मल लगाएको पोहोर त मैले त
बाख्राको त
पछि लाउनुपर्छ नि मल त।
यसको माथि है,
अहिले त थोरै थोरै हाल्नु पर्यो।
अहिले अलिअलि पत्ती रोपिराख्नु यसपालि चाहिँ काँक्रा चाहिँ फल्दो रहेछ। लामो खालको छैन
लामो खालको त पल्लो दुई बोट रोपेको खानु पाइहालिन्छ के अरे।
यो चाहिँ।
पोहोर अलिअलि थियो र खाइयो। अलि थोरै रोप्नु कि कोही पलाउँछ कोही पलाउँदैन होला।
अँ भयो।
एक बोट भयो,
ए भाइ सुकिजान्छ थियो र
सुकिजान्छ भनेर पलायो।
पर्दैन।
एउटा चाहिँ मऱ्यो, एक बोट चाहिँ। यो के हो, उसले खाइदिन्छु नि खुम्लाले। बाक्लो भयो भने फेरि सार्नुपर्छ नि त, धेरै पलायो। बिरुवा सार्दा पनि हुन्छ।
नत्र यो कुखुराले खोर्सेर सबै उडाइदिन्छ।
कुखुराले खोर्साएर कहाँ पुऱ्याइदिन्छ।
कुखुराले खोर्सेर वरावरै बारिदिनुपर्छ। यसरी खोर्सेर कहाँ कहाँ पुऱ्याउँछ होला। धनकुटा डिभिजन कार्यालय लगाउँ न। के छ र घर छेउटो
यो चाहिँ कुखुराबाट जोगाउनले बारेको
तलतिर पनि रोपिराख्नुपर्छ।
काँक्रा।
यो छानेर लिएको अझै
उसको ऊ अलिक लामो लामो डन्ठीसँगको।
काँक्रा रोपियो उखु आज। ल जाउँ।
अब यो सिमी रोप्नु बाँकी छ।
त्यो कहिले रोप्ने नि?
यो
पाठा डुलेर पाएको 3-5वटा। कता गयो त?
एउटा खै सुँगुरहरू केले गर्छ बाबा त्यस्तो?
मुखले
मुखले यो चाहिँ चाँडै खाँदैन।
कहाँ खान्छ, घाँस खुवाउँदै खुवाउँदै हाल्छ नि।
घाँसै खाँदैन।
पानी फेरि चिसो हुन्छ भनेर नि।
पानी
के भयो?
जमाना यहाँ फ्याँकिरहेको छ। करेन्ट चाउचाउ।
कुलो काटिन्छ
करेन्ट हट स्पाइसी।
मेरो थियो त्यो।
के हो?
यहाँको उखु होइन टेबलमा।
चुप, आँखलाई काटी पठाउ, सफा भइहाल्छ नि।
तल्लो काठ
खुकुरीले काट न, टोकिहाल्छ नि।
हात।
सुप तरी जाँदैछु।
एनमा तिम्रो यहाँ छ एउटा।
आहा, तातो है।
बिना चिनी खायो भने झन् मिठो हुन्छ नि मम्मी।
मैदालाई यस्तो सेपमा बनाएर होइन, यत्रो यत्रो पिसमा काटेर करेन्ट चटनीसँग खायो भने यस्तै यस्तै हुँदो रहेछ भन्नुहुँदैछ कि बाबा।